अब आजको विशेष विषय, एमसीसी सम्झौता नेपालको संसदले पास गरिसकेपछि एमसीए नेपालले विद्युत प्रसारण लाइन निर्माण गर्दैछ। यो प्रसारण लाइनलाई तीन खण्डमा टुक्र्याएर ठेक्का दिने तयारी गरेको थियो। दुईवटा प्याकेजको टेन्डर पनि आह्वान भयो। टेन्डर भर्ने सातमा सातै कम्पनी भारतबाट भए, जसमध्ये टाटा प्रोजेक्ट्स लिमिटेडले सबैभन्दा सस्तोमा प्रसारण लाइन बनाउने भनेर टेन्डर बुझायो, तर एमसीए नेपालले टेन्डर रद्द गरिदियो। रद्द गरिएकोमा चित्त नबुझाएर टाटा अदालत गयो। अदालतमा एमसीएले के भनेर जवाब लेख्यो, दर्शकहरू अनुमान गर्न सक्नुहुन्छ। एमसीए नेपालले भन्यो कि यो एमसीसी सम्झौता अमेरिका र नेपाल बीचको सन्धि हो। यो सन्धि संसदले पास गरेको थियो। सन्धि संसदले पास गरेपछि अब हामी नेपालको कानुन मान्दैनौँ। हामी अमेरिकाले बनाएको जे नियम छ त्यही अनुसार चल्छौँ। अदालतमा यस्तो जवाब पठाउने मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल अर्थात् एमसीएले 5 स्टार होटलमा कार्यालय राखेर प्रोजेक्ट चलाइरहेको छ। कामभन्दा प्रशासनिक खर्च ज्यादा गर्ने यो प्रोजेक्टमा नेपाल सरकारको पनि खर्चको हिस्सा छ। एमसीए नेपालले अदालतमा भनेको छ, हामी नेपालको कानुन मान्दैनौँ। जहाँ नेपालको कानुन हामीसँग ठोक्किन आउँछ, त्यो ठोक्किन आउने कानुन नै हामी खारेज गरिदिन्छौँ, किनभने नेपालको संसदले यस्तै शर्त रहेको सन्धि अमेरिकासँग गरिसकेको छ। व्याख्यात्मक टिप्पणीका नाममा नेपाली जनता मूर्ख बनाउनेहरूले जे जस्तो हरकत गरे त्यो हरकतको कुनै काम छैन भन्ने एमसीए नेपालले हालै प्रमाणित गरिदिएको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
भारतको टाटा प्रोजेक्ट्सले एमसीए नेपाल विरुद्ध सर्वोच्चमा दायर गरेको मुद्दाका क्रममा एमसीसी सम्झौता नेपाल र अमेरिका बीच भएको सन्धि हो भन्ने पुनः पुष्टि भएको छ। यो सन्धि बमोजिम एमसीए नेपाल नामक संस्था अब नेपालभित्र बसेर अमेरिकी कानून अनुसार चल्नेछ। टाटा प्रोजेक्टसँगको मुद्दाका क्रममा एमसीए नेपालले फर्काएको जवाफमा भनिएको छ, कम्प्याक्ट अन्तर्राष्ट्रिय कानून लागू हुने नेपालको प्रतिनिधि सभाबाट अनुमोदित एउटा सन्धि हो। एमसीए नेपाल अन्तर्राष्ट्रिय सन्धि बमोजिम कम्प्याक्ट र कम्प्याक्ट अन्तर्गतको परियोजना कार्यान्वयन गर्न स्थापित निकाय हो। एमसीए नेपालले पेश गरेको तर्कले पनि एमसीए नेपालले गर्ने कार्यहरूमा नेपालीको अधीन नरहने, नेपालको कानून नलाग्ने, नेपालको संविधान पनि लागू हुँदैन भन्ने पुष्टि भएको छ। तर गठबन्धनले संसदबाट पास गराएको 11 बुँदे व्याख्यात्मक टिप्पणीमा एमसीसीका क्रियाकलाप नेपालको कानूनद्वारा निर्देशित र सम्झौता अनुसार नियमित हुने भन्ने उल्लेख थियो। व्याख्यात्मक टिप्पणीको बुँदा नम्बर 3 हेर्नुहोस्। एमसीए नेपालले आह्वान गरेको तीन मध्ये प्याकेज 2 र 3 को टेन्डर रद्द गरेपछि सबैभन्दा कम रकम कबोल गर्ने टाटा प्रोजेक्ट्सले मुद्दा दायर गरेको थियो। टेन्डर रद्द गर्ने अधिकार एमसीए नेपालसँग सुरक्षित रहेको भन्दै तर्क दिने क्रममा संस्थाले नेपालको कानून नमान्ने जिकिर गरेको छ। एमसीए नेपालले दिएको जवाबको अर्को अंश छ। कम्प्याक्टको दफा 7(1) मा प्रस्तुत सम्झौता लागू भए पश्चात सम्झौता र नेपालको राष्ट्रिय कानून बाझिएमा प्रस्तुत सम्झौता लागू हुने भनी उल्लेख भएको छ। एमसीसीको दफा 7(1) ले यो सम्झौता लागू भएपछि नेपालको कानूनसँग कुरा बाजियो भने नेपालको कानून खारेज हुने र सम्झौताका शर्तहरू लागू हुने भन्ने प्रश्न लेखेको छ। यो तथ्यलाई बङ्ग्याएर डाक्टर स्वर्णिम वाग्ले जस्तै केही विद्वानहरूले समेत अल्पज्ञान छचल्किएको भनेर मिडियाबाजी गरेका थिए। तर अहिले अदालतलाई जवाफ दिने क्रममा नेपालको कानून भन्दा माथि एमसीसी हो भन्ने फेरि पनि पुष्टि भएको छ। नेपालको हकमा कानून भन्नाले ऐनपछि सरकारले बनाउने कानून हो भन्ने बुझ्छन्, तर सन्धि सम्झौतामा कानून भन्नाले संविधान पनि बुझाउँछ। यो तथ्य त्यही बेला पनि पर्याप्त बहसमा आएको थियो, तर नेपाली जनतालाई मूर्ख बनाउन र आफ्नो कुतर्क लुकाउन एमसीसी पास गर्नेहरूले 11 बुँदे व्याख्यात्मक टिप्पणीको बुँदा नम्बर 9 मा नेपालको संविधानभन्दा माथि कम्प्याक्ट होइन भनेर लेखेका थिए। बुँदा नम्बर 9 मा लेखिएको थियो, कम्प्याक्टको दफा 7(1) सम्बन्धमा नेपालको संविधान कम्प्याक्ट भन्दा माथि रहनेछ भन्ने घोषणा गर्दछ। साथै कम्प्याक्ट र कम्प्याक्ट अन्तर्गतका कार्यक्रमहरू परियोजनाहरूको कार्यान्वयन नेपालको कानून र कम्प्याक्ट बमोजिम गरिनेछ भन्ने घोषणा गर्दछ। मामिला यतिमा मात्रै सीमित छैन। एमसीए नेपालले गरेका कुनै पनि कार्यहरूमा नेपालको अदालतमा मुद्दा समेत दायर गर्न पाइँदैन। यो कुरा पनि एमसीए नेपाल आफैले अदालतलाई दिएको जवाफमा उल्लेख छ। उसले लेखेको यो अंश हेर्नुहोस्। यसमा लेखिएको छ, कम्प्याक्टलाई अलग राखी तथा कम्प्याक्ट र कम्प्याक्ट अधीनका दस्तावेज अनुरूप पालना गर्नुपर्ने प्रावधानहरू विपरीत हुने गरी केवल विकास समिति ऐन 2013 लाई मात्र सन्दर्भमा राखी खरिद कार्य वा प्रक्रियाको विषयमा एमसीए नेपाल विरुद्ध सम्मानित अदालत समक्ष उजुरी गर्न मिल्दैन। एमसीए नेपालले खरिद बिक्री प्रक्रियामा विवाद हुँदा अहिले नै अदालतमा जान पाइँदैन भनिसक्यो। अब कुनै गम्भीर मामिला अगाडि आउँदा पनि यस्तै जवाफ दियो भने यो 11 बुँदे व्याख्यात्मक टिप्पणीलाई बोक्ने कि टोक्ने भन्ने सवाल पैदा हुने निश्चित भएको छ।
यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो?
यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु।
एमसीए नेपालले निर्माण गर्ने प्रसारण लाइनलाई 3 खण्डमा बाँडिएको छ। जसअनुसार प्याकेज नम्बर 2 का लागि टाटा प्रोजेक्ट्सले 10.54 करोड अमेरिकी डलरमा प्रसारण लाइन बनाउने प्रस्ताव गरेको थियो। प्याकेज नम्बर 3 का लागि 12.10 करोड अमेरिकी डलर प्रस्ताव गरेको थियो। तर यस्तो प्रस्ताव अनुमान गरिए भन्दा उच्च भएको र यसले एमसीए नेपालको हित पूरा नहुने भन्दै टेन्डर प्रक्रिया नै रद्द गरिएको थियो, जस विरुद्ध टाटा प्रोजेक्ट्सले मुद्दा दायर गरेको थियो। दायर मुद्दामा सर्वोच्चका न्यायाधीशहरू हरिप्रसाद फुयाल र सारङ्गा सुवेदीले एमसीए नेपालको पक्षमा परमादेश जारी गरेका थिए। सोको पूर्णपाठ हालै सार्वजनिक भएको छ।
दर्शक महानुभावहरू, एमसीए नेपालले अदालतलाई दिएको यो जवाबबाट पनि स्पष्ट हुन्छ कि एमसीए नेपाल नेपालको कानुनभन्दा ठुलो हो र जसरी व्याख्यात्मक टिप्पणीका नाममा जनतालाई मूर्ख बनाउने प्रयास गरियो, त्यो एक मूर्ख बनाउने प्रयास मात्रै थियो, त्यो एउटा खेल थियो भन्ने यसबाट पनि प्रमाणित हुन्छ। हामीले।